ओहो मेरा बा, के लीला हो, कत्रो बडो दुलो खोलेको। ए नारायण हेर त, यो त लीलै होच, लीलै होच, किसिम रहेछ। यहाँ लीला छ, लकरदाइ छ, भित्र बम पड्काएका छन्, डुडुम डुडुम आवाज आउँछ, बाहिरपट्टि सोरेका छन्, फालेका छन्। त्यहाँ अझ यसो भित्र जान दिएनन् र हो, भित्र त लीला छ लीला। कठै बरे एउटा झाँतो बनाउँदाखेरि, एउटा ठेलागाडा बनाउँदाखेरि त होसेले त ढुङ्गामा दुलो पार्यो छ, थुक्यो छ, दुलो पार्यो छ, कतिवटा फुट्थे, कतिवटा भाँचिन्थे, कतिवटा होसेका चुच्चा बिगार्यो, घरका गाली यति खाइएन। बेलुकी घर आउँदाखेरि आज पनि ल र भाँचेछ यो कोर्याले, अर्जापेर ल्याएको होसे उस्काउको खपाटो भन्ने आमाले। कठै बरे यो पहिरो यत्रो झर्ने छहरा यत्रा फुङ्गाल्ने ठाउँबाट त दुलाएर सुलुक्क पारी निस्किँदा कस्तो होला को अनि। बरे के जमाना आयो, के के देख्न पर्ने हो, अलि वर्ष बाँच्न पाए बिसरती देखिने भयो। अब यो परो छेडेर त्यत्रो दुलो पार्यो छ, त्यहाँभित्र त गाडी त्यो डोजर भन्ने ठुलै अल्गा लीलै छ कि त्यहाँभित्र जान दिएन मलाई। गाली गर्यो गरेको थिएँ, मैले सोधेर आउँछु सर, मैले 2-4 मिनटको भिडियो गराउँछु, केही बिगार्दिनँ, म यहाँ बिगार्न, ठेल्दिनँ, भत्काइदिन आएको होइन। मैले कुनै चोटपटक नलाइकन बाहिरै बसेर खिच्छु, तपाईँहरूलाई पनि अप्ठ्यारो पार्दिनँ, म पनि सकुशल भएर निस्किन्छु भनेर बल्ल बल्ल अनुरोध गरेर आएर खिचेँ। तर लीला होच भित्र त, त्यो बम पड्काउने होच को, त्यस्ता दुला गएर बम पड्काउने, कसरी पड्काउँदा हुन् नारायण, के लाएर पड्काउँदा हुन्, हेर त, त्यो परोभरि लिपेर लस्कारै लीला छ त्यहाँ। तिनी गाडी भन्ने हुने तिनी किसिम किसिमका छन्। त्यो एउटा त त्यो खुट्टाभरि त्यो साङ्लो बानेर आएको गाडी, त्यो भोटे कुकुरले बान्ने झैँ साङ्लो बानेर भित्र दुकुर्ने होच, त्यो हिलो लाग्छ भनेर। कठै भरे कस्तो कस्तो देख्न पर्छ। ल हेर त, कत्रो पो छ। ल हेर्नुहोस्, हे राम राम, राकासै छ को, खान्छै जस्तो छ। त्यो पाइप के हो फेरि त्यस्तो त? यहाँ सोध्ने हो नि कसैले बताइदिन्न, उता जा, उता जा, उता जा, उता जा, गराउँछन्। डरले टाढै खिच्न पर्ने फेरि। तर लीला छ लीला, त्यो परा त त्यहाँ त मान्छे त कहाँ छन् पो पुगेका छन्। भित्र कालो छ त्यो मुस्लो त अँधेरा के गरेर काम गरेका हुन् फेरि। त्यो जान पनि दिन्नन् त्यहाँ। त्यो बम पड्किँदाखेरि तिनी आएका तिनी छिटा धुवाँ बाहिर छन्, त्यो जुम्म गनाउने। डर पनि लाग्छ फेरि। जान दिए त अलि भित्रसम्म जान्थे, जे हुन्थ्यो हुन्थ्यो, बरु दुईटा छिटाले पोले नि पोल्थे गाडी भन्यो छु, जान दिन्नन्। ल हेर्नुहोस् त्यो लीला। तर काम तीव्र रूपले भएछ। यो दुलो छिटै खोल्ने मानेको छु मैले। यो चाइनाले ल्याएर रहेछ काम। चाइनाले फेरि काम गर्न अलि जाँगरले जो गर्छ। अब यस्तै हो भने 1-2 वर्षमा दुलाएर स्वाट्ट छिरेपछि पालतिर पुगिन्छ। त्यो जत्रो भेला आयो नि बाढी पहिरो आँधी हुरी, अब तिनी जे जे आए पनि त्यहाँका ढुङ्गाले खस्ला चेप्ला मार्ला भन्न पर्दैन। जसले जति कुरा लाए पनि, जति मयौँ भन्ने हिँडे पनि बर्खा बेलामा सिद्ध बाबा बाटो वल्ला छेउबाट पल्ला छेउमा गइसकेपछि लो मेरा बा बाँचे, मेरा आयु लामै रहेछ, यति भएपछि 2-4 वर्षलाई बाँचे भने त हुन्छ। तर बाटो त खतरा बनाएको छ लो। यत्रो दुलो खोल्यो छ कि कुरै छोडिदिनुहोस् लो। मेरा बा, लीला छ लीला। ल हेर त, त्यो परो माथि लिपेर त्यो सिमेन्ट छरेर त्यो माथि नु चढ्या छन् तिनी, गाड्या छन् तिनी, के हुन् के हुन् तिनी। यस्तो पनि हुने हो चाहिँ यहाँ। किसिम छ को किसिम छ। यो दिउँसो यहाँभित्र छिर्न पनि दिएनन्, खासै स्पष्ट नि देखेन। एक दिन राति ठुलो लाइट ल्याएर आउँछु र खिच्न त खिच्छु, मैले अनुरोध गरेर भए नि खिच्छु। एकचोटि खिच्छु यसलाई, मैले स्वादले चाहिँ खिच्छु, आजलाई यति खिचेको छु, हेर्नुहोस्। अब धेरैलाई चासो पनि छ को, बर्खा लाग्यो, अब यो बेला सिद्ध बाबामा कहिले गाडी पल्टिने, कहिले पैदल यात्री पल्टिने, कहिले गाडी हराउने, कहिले पहिरो खस्ने, कहिले ढुङ्गा आउने, कहिले आँधी माथि एउटा भेल बर्सिने, हरेक थरी भएको हुनाले सबैलाई त्यो कस्तो बनायो होला, कोही ल्याएर होला, नारायण त्यो दुलाड दुकुर्ने भन्ने धेरै मान्छेलाई भएछ। त्यही भएर आज यसो बाटो हिँड्दै थिएन, अलिकति खिचेको हौँ। काम सुरु गरेको छ, भित्र बम पड्काएको पड्काइ छ, काम तीव्र रूपमा भएछ भन्ने कुरो देख्न हो। गाडी पनि बाहिरबाट दुकुरिया छन्, तिनी झिझा जस्ता गाडेर माथि लकरदाइ बनाएको छ, त्यो किन त्यस्तो गरेर आएको हो, त्यो भगवान् जानुन्। अब काम चाहिँ भएछ यहाँ, किसिमले काम भएछ। अब यस्ता भिरमा दुलो खोलेर गाडी दुकुराउने भन्छन्, मैले त खै पत्ता छैन।